हेलो 안녕하세요, नमस्कार, म हुँ गौतम थापा। तपाईलाई मेरो युट्युब च्यानल एलजीबी क्लासमा स्वागत छ। कोरियन भाषा सिक्नको लागि एलजीबी क्लासलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। आज चाहिँ म तपाईलाई हान्थे, एगे र के को बारेमा सिकाउन गइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ हान्थे, एगे र के को अर्थ चाहिँ लाई अथवा टु समवान भन्ने बुझिन्छ, कसैलाई, व्यक्तिलाई भन्ने बुझिन्छ। र त्यसै गरेर हान्तेस, एगेस र के, यहाँ पनि के छ, यहाँ पनि के छ। के को मिनिङ बाट पनि हुन्छ अथवा फ्रम समवान, कोहीबाट, व्यक्तिबाट भनेर बुझ्नुपर्छ। र के को मिनिङ लाई पनि हुन्छ, टु समवान, कसैलाई भनेको व्यक्तिलाई। हान्थे र एगेको मिनिङ लाई भए तापनि यो हान्थे स्पोकनमा धेरै प्रयोग गरिन्छ, बोलाइमा धेरै प्रयोग गरिन्छ भने एगे चाहिँ रिटर्न अथवा लेखाइमा धेरै प्रयोग गरिन्छ। र यो हान्थे र एगे चाहिँ फानमालमा प्रयोग गरिन्छ। फानमाल भनेको क्याजुअल ल्याङ्ग्वेज, बोलीचालीको भाषा, साथीहरूसँग बोल्दाखेरि, आफूभन्दा सानो मानिसहरूसँग बोल्दाखेरि प्रयोग गरिने शब्द हान्थे र एगे, जसलाई हामी फानमाल भन्छौँ। र के भनेको चाहिँ नोफिमाल हो, आफूभन्दा ठुलो अथवा आदर गर्नुपर्ने मानिसहरूसँग बोल्दाखेरि प्रयोग गरिने शब्द के, नोफिमाल। र त्यसै गरी यहाँ पनि के भनेको नोफिमाल हो र हान्थेस र एगेस भनेको फानमाल हो। हान्थे छ, यहाँ हान्थेस छ, यहाँ एगे र एगेस छ। हान्थे भनेको लाई र हान्थेस भनेको बाट, अथवा त्यसै गरी एगे भनेको लाई र एगेस भनेको बाट भए तापनि कोरियनहरूले चाहिँ हान्थे भनेको लाई पनि हो र हान्थे भनेकै बाट पनि हो, यसरी बोलीचालीमा प्रयोग गर्ने पनि गर्छ। तर हान्थेस भनेको लाई चाहिँ हुन्न। हान्थे भनेको लाई अथवा बाटोको रूपमा प्रयोग गरे तापनि हान्थेस भनेको चाहिँ लाई चाहिँ हुन्न, हान्थेस भनेको बाटो मात्रै हुन्छ। त्यसै गरेर एगेस भनेको बाट हुन्छ, तर एगे भनेको लाई पनि हुन्छ र एगे भनेको बाट भन्ने अर्थमा पनि कोरियनहरूले बोलीचालीमा प्रयोग गर्ने गर्छ। हान्थे, एगे र केबाट बनेका केही उदाहरणहरू हेरौँ। मैले इक्जाम्पल नम्बर 1 मा लेखेको छु, छनुन छिन्गु हान्थे सन्मुरुल छस्सयो, मैले साथीलाई उपहार दिए। छनुन छिन्गु हान्थे सन्मुरुल छस्सयो। यो छिङ्गु भनेको साथी, छिङ्गु हान्थे, यो हान्थेको ठाउँमा हामीले एगे लेखे पनि उस्तै अर्थ दिन्छ। जस्तै छनुन छिङ्गु एगे सन्मुरुल छस्सयो, मैले साथीलाई उपहार दिए। मैले अघि भनिहालेँ तपाईहरुलाई, हान्थे स्पोकनमा धेरै प्रयोग गरिन्छ भने एगे रिटर्नमा धेरै प्रयोग गरिन्छ, तर यो दुवै फानमालमा युज गर्ने शब्दहरू हुन्। इक्जाम्पल नम्बर 2 मा मैले लेखेको छु, छनुन छिङ्गु हान्तेस सन्मुरुल फादसयो, मैले साथीबाट उपहार पाए। छनुन छिङ्गु हान्तेस सन्मुरुल फादसयो, मैले साथीबाट उपहार पाए। यहाँ पनि हान्तेसको ठाउँमा एगेस लेख्यौँ भने अर्थ उही हुन्छ। छनुन छिङ्गु एगेस सन्मुरुल फादसयो, मैले साथीबाट उपहार पाए। एक नम्बरको इक्जाम्पलमा छ छनुन छिङ्गु हान्थे सन्मुरुल छस्सयो, मैले साथीलाई उपहार दिए। छनुन छिङ्गु हान्तेस सन्मुरुल फादसयो, मैले साथीबाट उपहार पाए। यहाँ चाहिँ पाउने कुरो भयो र इक्जाम्पल नम्बर 1 मा चाहिँ दिने कुरा भयो। त्यसै गरी इक्जाम्पल नम्बर 3 मा छ नुगु हान्ते मुन्जारुल फोनेयो, कसलाई खबर पठाउनुहुन्छ। नुगु हान्ते मुन्जारुल फोनेयो, कसलाई खबर पठाउनुहुन्छ। नुगु एगे भने पनि हुन्छ यहाँ, नुगु हान्तेको ठाउँमा नुगु एगे मुन्जारुल फोनेयो, कसलाई खबर पठाउनुहुन्छ। त्यसै गरी इक्जाम्पल नम्बर 4 मा हेर्न सक्नुहुन्छ, छिङ्गु एगे छन्वा हेसयो, छिङ्गु एगे छन्वा हेसयो, साथीलाई फोन गरे। यहाँनिर 친구 에게को ठाउँमा 친구 한테 전화했어요 भने पनि हुन्छ। 친구 한테 전화했어요, साथीलाई फोन गरे। त्यसैगरी इक्जाम्पल नम्बर 5 मा छ 남동생 에게서 들었어요। 남동생 भनेको भाइ, 에게서 बाट, 들었어요 सुने। 남동생 에게서 들었어요, भाइबाट सुने भनेको, भाइबाट सुने भनेको कुनै पनि तपाईँले न्युज अथवा समाचार कुनै पनि कुरा भाइले सुनाउनु भयो भने तपाईँलाई भाइबाट सुने। 남동생 에게서 들었어요। यो एगेसको ठाउँमा 한테서 लेख्नुभयो भने पनि हुन्छ। 남동생 한테서 들었어요, भाइबाट सुने। यहाँ इक्जाम्पल नम्बर 6 मा हेर्नुभयो भने मैले लेखेको छु 저는 선생님께 선물을 드렸어요। मैले 선생님께 भनेको शिक्षकज्यूलाई अथवा शिक्षकलाई, 선물을 드렸어요 भनेको उपहार दिए अथवा टक्राए। मैले शिक्षकज्यूलाई उपहार टक्राए। 저는 선생님께 선물을 드렸어요। 선생님 भनेको चाहिँ आदर गर्नुपर्ने व्यक्ति भएकोले हामीले यहाँ के को प्रयोग गरेको छौँ। अघि मैले तपाईँलाई भनिहालेँ 한테 र 에게 चाहिँ फानमालमा प्रयोग गरिन्छ अथवा क्याजुअल ल्याङ्ग्वेजमा प्रयोग गरिन्छ भने के चाहिँ नोफिममालमा प्रयोग गरिन्छ, अनरेफिक ल्याङ्ग्वेजमा प्रयोग गरिन्छ। 선생님 आदर गर्नुपर्ने व्यक्ति भएकोले हामीले यहाँ के को प्रयोग गरेको छौँ र 선물 भनेको उपहार। थुरसयो चाहिँ थुरिदाबाट बनेको, थुरिदा यो मेन भर्ब भयो। थुरिदा भनेको दिनु, टक्र्याउनु भन्ने बुझिन्छ। यसको सामान्य फर्म चाहिँ छुदा हुन्छ। छुदा भनेको दिनु, थुरिदा भनेको टक्र्याउनु अर्थात् दिनु नै भन्ने बुझिन्छ। यो चाहिँ रेस्पेक्टेड फर्ममा प्रयोग गरिन्छ। 7 नम्बर इक्जाम्पलमा हेर्नुभयो भने 저는 선생님께 선물을 받았어요। मैले शिक्षकबाट उपहार पाएँ। 저는 선생님께 선물을 받았어요। मैले शिक्षकज्यूबाट उपहार पाएँ। यो सेन्टेन्समा हेर्नुभयो भने चाहिँ के को अर्थ यहाँ चाहिँ बाट भन्ने भयो र यहाँ चाहिँ लाई भन्ने भयो। के को अर्थ लाई कतिखेर हुन्छ र बाट कतिखेर हुन्छ भन्ने कुरा चाहिँ यो भर्बमा डिपेन्ड गर्छ, भर पर्छ। यहाँ नम्बर 6 मा हेर्नुभयो भने, इक्जाम्पल नम्बर 6 मा हेर्नुभयो भने 저는 선생님께 선물을 드렸어요। मैले शिक्षकलाई उपहार टक्राए अथवा दिए भन्दा यहाँ लाई हुने भयो यसको मिनिङ। र यहाँ चाहिँ नम्बर 7 मा चाहिँ 저는 선생님께 선물을 받았어요। मैले शिक्षकबाट उपहार पाएँ। यसरी यो सेन्टेन्स प्याटर्न हेरेर अथवा भर्ब हेरेर यो के को मिनिङ लाई हो कि बाट हो भनेर हामी अन्दाज गर्न सक्छौँ अथवा थाहा पाउन सक्छौँ। र अघि मैले तपाईँलाई भनिहालेँ कोरियनहरूले 한테 भनेको लाई भए तापनि र 한테서 भनेको बाट भए तापनि यो 한테 भनेको लाई पनि हुन्छ र बाटको रूपमा पनि प्रयोग गर्छ। र छुट्याउने तरिका भनेको चाहिँ यसरी नै यो भर्बबाट छुट्टिन्छ। जस्तै उदाहरणको लागि मैले यहाँ दुईटा सेन्टेन्स लेखेको छु। 저는 친구 에게 전화했어요। मैले साथीलाई फोन गरेँ। 저는 친구 에게 전화 받았어요। मैले साथीबाट फोन पाएँ अथवा साथीले मलाई फोन गर्यो भन्ने अर्थ हुन्छ। 저는 친구 에게 전화 받았어요। मैले साथीबाट फोन पाएँ अथवा साथीले मलाई फोन गर्यो भन्ने अर्थ हुन्छ। मलाई लाग्छ तपाईले 한테, 에게 र के भन्ने शब्दको अर्थ र प्रयोग गर्ने तरिका थाहा पाउनुभयो होला। यदि तपाईलाई अझै पनि केही कन्फ्युज लागेको छ भने यो भिडियोलाई फेरि एकपटक दोहोऱ्याएर हेर्नुहोला। आजलाई यति नै। See you in next video. Thanks for watching.